Hello, hi and नमस्ते, welcome to our channel. This is Anushka and Mom's Kitchen. आज चाहिँ हामी फ्रेस फ्रेस लिचीको जुस बनाएर खाँदैछौँ होइन। जेठको महिना छ अनि अब असार पनि महिना लागिसक्यो, एकदमै गर्मी छ अनि सालै पछि यो गर्मी बढेको बढै छ। अब तराईमा त यति गर्मी छ, गर्मी छ है, काठमाडौँमा पहाडी क्षेत्रमा पनि यसपालि अत्याधिक गर्मी भएको छ। हुन त यो ग्लोबल वार्मिङको कारणले प्रत्येक साल 2 डिग्री सेल्सियसले टेम्परेचर बढेको बढे नै छ होइन। यसपालि झन् धेरै गर्मी भयो भने अर्को साल योभन्दा धेरै हुन्छ अनि एकदमै धेरै गर्मी छ। अनि बाहिरको केमिकलयुक्त जुसहरू कति धेरै किनेर खाने भनेर मैले चाहिँ फ्रेस फ्रेस लिचीहरू पाएको बेलामा लिचीकै फ्रेस जुस बनाएर खानु पऱ्यो भनेर बनाउन जाँदैछु। तपाईँहरू एकदमै सजिलो छैन, गाह्रो पनि केही पनि छैन। त्यसको लागि चाहिँ हामीलाई फ्रेस फ्रेस लिची चाहिने हो अनि चिनी चाहिन्छ अनि स्वादअनुसार हामीलाई कागती, पानी, आइस अथवा के के राख्ने हो त्यही अनुसारको चाहिन्छ है। एकदमै सजिलो छ, हेर्दै जानु होला होइन। गर्मी मौसममा चाहिँ शरीरबाट पसिनाहरू खेर जान्छ नि त, मान्छेहरूलाई डिहाइड्रेसनको खतरा रहन्छ क्या, डिहाइड्रेट हुने सम्भावना धेरै रहिरहेको हुन्छ। त्यसैले हामीले चाहिँ प्रशस्त मात्रामा पानी खानुपर्छ अनि सादा पानीहरू खान सकिएन भने झोलिलो खानेकुराहरू यस्तै जुसहरू, सुपहरू अथवा ग्लुकोज पानी घोलेर पनि हामीले प्रशस्त मात्रामा चाहिँ हाम्रो शरीरलाई चाहिँ डिहाइड्रेसन हुन दिनु हुँदैन, हाइड्रेट गरिराख्नुपर्छ अनि खाइराख्नुपर्छ। अनि म चाहिँ यसो फ्लेभरमा फ्लेभर पनि हुने अनि लिचीको जुस बनाएर खाउँ न त, केटाकेटी पनि स्कुलबाट आउने बेला भयो भनेर तयारी गर्दैछु होइन। त्यसको लागि चाहिँ लिचीको बोक्रा चाहिँ फ्याल्ने होइन, फ्यालेर एकातिर मैले एउटा बोलमा ट्रान्सफर गरेर राखेको थिएँ। अनि लिची चाहिँ यस्तो फलफुल हो नि है, थोरै मात्र गुदी हुन्छ होइन, तर यसको स्वाद त्यति रसिलो हुन्छ नि है, कसैले पनि भुल्न सक्दैन। सायद लिची चाहिँ धेरै मान्छेको फेभरेट हुनुपर्छ, मेरो पनि फेभरेट फ्रुटहरूमा लिची पनि पर्छ होइन। अनि त्यसैले अब यति लिची चाहिँ निक्लियो भनेर हेर्दैछु। बोक्रा चाहिँ हेर्नु त कति निक्लेछ, तर पनि एकदमै मिठो लाग्छ कि न यसको बोक्रामा कुनै रस अड्केको हुन्छ न यसको दानामा है। लाइन गएको थियो ठ्याक्कै, अनि ठ्याक्कै अब नानी आउने बेला भएपछि चाहिँ नानी आइसकेपछि चाहिँ म बनाउँदैछु। त्यसमा चाहिँ मैले एउटा मिक्सीमा राखेँ लिची, अघिको हामीले बोक्रा छुट्याएर गुदी छुट्याएर राखेको लिची। त्यसपछि मैले चिनी हालेँ, आइस हालेँ, पानी हालेँ है। भिडियो बनाउन त्यति सजिलो कहाँ हुन्छ र, कहिले कहिले कति धेरै मिस्टेक पनि हुन्छ। अनि लिचीलाई चाहिँ हामीले नछानिकन त्यत्तिकै यो जुससँग यसको बाइटहरू पनि आउँछ, खाँदा पनि भयो, नभए छान्दा पनि भयो होइन। छान्ने चाहिँ अप्सनल हो, नछान्दा पनि हुन्छ। मैले चाहिँ अलिकति राम्रो देखियोस् भन्नको खातिरमा चाहिँ छान्दैछु है, नछानी खाँदा पनि हुन्छ। म चाहिँ नछानी नै खाने विचार गर्दैछु होइन। कहाँ छोड्ने त यस्तो लिचीमा भएको फाइबरहरू, गुदीहरू। अनि मैले चाहिँ यसो गार्निस पनि गरेँ कि एउटा लिची राखेर, अनि एकदमै मिठो होला जस्तो भइसक्यो। मेरो नानीले पनि गुटुक गुटुक गर्दैछ क्या। मेरो नानीलाई चाहिँ स्पेसली फ्रुट्सहरू धेरै नै मनपर्छ अनि यो लिची त उसको फेभरेट हो। तपाईँहरू पनि ट्राई गर्नु होला, यो चाहिँ एकदमै मिठो बनेको थियो है।